प्रिय दर्शक वृन्द नमस्कार। अब तपाईहरुलाई मैले यो विशेष त मेरो बुढीको टिकटक आइडीमा हामीले टिकटक बनाएका थियौँ। त्यो टिकटक आइडीमा तपाईहरुले चाहिँ यो फल के को हो, कहाँ पाइन्छ, कस्तो छ, के हो, यसको बारेमा विस्तृत जानकारी लिन खोज्नु भएको थियो। त्यसो हुँदा यसको बारेमा मैले तपाईहरुलाई देखाउँदैछु, यो छोटो भिडियो देखाउँदैछु। यो बुद्ध चित्त माला हो। यो वास्तवमा बुद्ध चित्त माला यो दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो पहाडी भेगमा पर्छ, यो उत्तरी बेलतिर पर्छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ, यो प्रशस्त मात्रामा फलेको छ। हामीसँग धेरै बुटाहरू छन्। यो चाहिँ बेच्ने क्रम अब यो सिजन आएको छ र यसमा विस्तृत तपाईहरुले जानकारी लिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने इनबक्समा आएर पनि कुराकानी गर्न सक्नुहुनेछ। तपाईहरुले हाम्रो नेपाली नयन युट्युब च्यानलमा पनि देख्न सक्नुहुन्छ यसको बारेमा विशेष त। र तपाईहरुलाई लगाउन मन लाग्यो, यो बुद्ध चित्त माला लगाउन मन लाग्यो भने हामीलाई पुस माघ फागुनतिर पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग बिरुवा चाहिँ उपलब्ध हुनेछ तपाईहरुलाई। हामीले यो बेच्ने तयारीमा छौँ। यसको विभिन्न प्रजातिहरू छ। यो विभिन्न प्रजातिहरू मध्येमा यो सस्तो महँगो, यसको रेट कस्तो, कुन कुन देशमा जान्छ भन्ने कुरा विशेष त तपाईहरुलाई पछि विस्तृत रूपमा जानकारी गरौँला। हामीसँग धेरै बुटाहरू छन्, तर यो मैले उदाहरणको लागि सामान्य एउटा मात्र देखायो। तपाईहरुले चाहिँ फल देखिसक्नु भएको छ। यो फल चाहिँ केलाउने समय आइसकेको छ। त्यसो हुँदाखेरि हामीले टिकटकमा पनि राखेका थियौँ। अब तपाईहरुलाई विस्तृत रूपमा पछि देखाउनेछौँ भन्दै यो बुद्ध चित्त मालाको भविष्य अझै पनि ठिकै छ, पहिलाको तुलनामा केही रेट त घटेको छ, तर पनि राम्रो छ। तपाईहरुले जानकारीको लागि हाम्रो युट्युब च्यानल हाम्रो नेपाली नयनलाई पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि हेर्न सक्नुहुनेछ, दामी घरती मगरको टिकटकमा पनि हेर्न सक्नुहुनेछ भन्दै पुनः फेरि तपाईहरुलाई जानकारी दिने बाचासँगै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।